गेम हाम्रो ठिक हो, अब ड्र रिजल्ट चाहिँ नि आफैमा आज हाम्रो लागि अब खासै चित्त बुझ्दो छैन। तैपनि हाम्रो खेलाडीहरूले चाहिँ एकदम उनीहरूको एनर्जी र एफोर्टलाई चाहिँ नि अब we appreciate that होइन। तर रिजल्ट हामीले अब पाएको अपर्च्युनिटी, जुन गोल स्कोरिङ अपर्च्युनिटी हामीले जुन पाएको थियौँ त्यसमा कन्भर्ट गर्न सकेको भएदेखि we would be more happy with the team. But anyway अब यो समग्रमा ठिक छ, राम्रो छ, हामी अब राम्रो लयमा छौँ भन्छु।
यो एनआरटीको चाहिँ भनौँ ठुलो टिमसँग नै अङ्क खोसिरहेको छैन, तर आफ्नै लेभलको टिमहरूसँग चाहिँ अङ्क गुमाइरहेछ। रेलिगेसनलाई त झन् गाह्रो हुँदैन हेड टु हेड भएको हिसाबले।
हो, रेलिगेसन त्यही हो, अब अहिलेसम्मको अब त्यो टेबल अनुसारदेखि त अब हामीले अब एउटा गेम जित्ने बित्तिकै 3 पोइन्ट्स आउने बित्तिकै चढ्ने सिचुएसन चाहिँ छ। त्यही भएर टप 3 या बटम 3 डर पनि छ, तर अब त्यस्तो आत्तिहाल्नुपर्ने कन्डिसन पनि छैन। बटम 3लाई पनि या अब टप 3लाई पनि हामी नै हो भन्ने सिचुएसन पनि छैन। त्यही भएर एभ्री म्याचमा अब 3 पोइन्ट्स ल्याउन सक्यो भने एकदम राम्रो हो। हामीले अब लास्ट म्याचमा चाहिँ अब जस्तै अब भनौँ न, लास्ट म्याचको रिजल्टले गर्दाखेरि पनि हामीलाई अब धेरै दुईवटा या तिनवटा म्याचले गर्दाखेरि हामीलाई अब गाह्रो गाह्रै थियो होइन। तर ठिकै हो, अब दुई तिन दिन, एक दिन ग्यापमा, दुई दिन ग्यापमा खेल्नु परिरहेको छ, केटाहरूलाई अलिकति फेटिक त्यो पनि हो। तर टिममा चाहिँ हामीले कसरी ब्यालेन्स ल्याउने कुरा त्यो चाहिँ नि हामीले ध्यान दिइरहेको छौँ। हेरौँ अब अरू आउने म्याचहरूमा चाहिँ हामी राम्रो गर्छौँ। हामीले हेर्दा जोसको चाहिँ कमी थिएन आजको गेममा, तर हामीले जुन अपर्च्युनिटी थियो, जुन गोल हान्ने अवसर हामीले पायौँ, त्यसलाई चाहिँ कन्भर्ट गर्न नसकेको हाम्रो लागि दुर्भाग्य हो। तर अब एज अब टिमको टिम स्पिरिट र टिमवर्कमा चाहिँ नि हामी टिमलाई चाहिँ राम्रै मान्छौँ आजको गेममा। त्यसमा चाहिँ अब मेरो मेमोरी चाहिँ खासै राम्रो चाहिँ छैन, तैपनि ट्राई टु रिकल होइन, तै ठिकै छ। अब त्यो टाइमको हो, अघि उहाँले भन्नुभएको जस्तै चामदेखि लिएर अब यो अहिलेको माहौल चाहिँ नि पहिलाको जस्तो पक्कै पनि छैन, त्यसले गर्दाखेरि पनि होला। अब तर एउटा आफ्नो लेभलको या अलिकति अब परिचित टिमहरूसँग खेल्दाखेरि चाहिँ नि अर्को एक्स्ट्रा एनर्जी चाहिँ ल्याउनु पर्ने हो टिमले। हामीले त्यसमा पनि जोड दिइरहेका छौँ, तर अब कहीँ कतै के के अब ल्याकिङहरू भइरहेको होला टिममा, त्यो हो, त्यो पनि हो। पहिला पहिलाको गेमहरूमा जे होस् हो, ठिक हो, जस्तै दर्शकहरूदेखि लिएर अनि आएर सपोर्टरहरूदेखि लिएर अझ धेरै प्रेसर हुन्थ्यो। सपोर्टरहरूले अब रङ्गशालामै आएर पनि हामीलाई अब खेल्नुपर्छ है भन्ने खालको हुन्थ्यो। तर अहिले हेर्दाखेरि अब दर्शकहरू पनि छैन। अघि हामीले पनि कुरा गरेका थियौँ बेन्चमै पनि, हाम्रो एनआरटीकै अब मेम्बरदेखि लिएर सपोर्टरहरूदेखि लिएर धेरै थोरै नै छन्। तपाईँहरू मार्फत अब हामीले चाहिँ नि सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
दर्शक हुँदा र नहुँदाखेरिको डिफ्रेन्सेस चाहिँ के पाउनुहुन्छ? एज अ प्लेयर तपाईँले खेल्दाखेरिको समय र अहिले कम्पेयर गर्नु पऱ्यो भने दर्शक हुँदाखेरि कस्तो लाग्छ एटमोस्फियर, दर्शक नहुँदाखेरि अहिले तपाईँको कस्तो लाग्छ?
यसमा चाहिँ अब जस्तै म एनआरटीमा खेलेँ, अनि एक त अब मैले अब जस्तै मध्यपुरमै एमआइए जब ए डिभिजनमा थियो त्यो बेला पनि मैले खेल्दाखेरि अब भनौँ न लोकल टिमको चाहिँ नि दर्शकहरू धेरै हुन्छ। ठ्याक्कै यही क्वेसनमा चाहिँ जोड्न खोजेँ, त्यही भएर लोकल एमआइए खेल्दाखेरि चाहिँ नि मध्यपुरको लोकल अब धेरैजना दर्शकहरू हुन्थ्यो, त्यो टाइमको माहौल एकदम राम्रो हुन्थ्यो। त्यो टाइम त्यो खालको वातावरण चाहिँ आउनुपर्ने हो, जुन अब भइरहेको छैन।